खोटाने माइलीको ब्लगमा सबैजना सन्चै हुनुहुन्छ होला के अरे, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी यता बाजापाटनतिर खरबुजा मेला लागेको छ भनेर सुनेर यसो हेरौँ, हामी पनि गइहालौँ न त भनेर निस्केका छौँ हामी। यता चाहिँ पुरा बाटोले गर्दाखेरि कति ठुलो ट्रक आएको छ उता, पुरा घरभन्दा पनि ठुलो ट्रक। हामी चाहिँ यता साइड लगाएर बसेका छौँ। चाहिँ यहाँ औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र होइन र यो? ए, अलिकति यता।
32 केभी ट्रान्सफर्मर बिजुली।
यहाँबाट छिर्यौँ।
32 केभी बिजुलीको।
फेरि पोखरामा पानी परिरहेको राख्छ नि त, त्यही भएर चिसोले गर्दाखेरि यहाँ घाँटी बसेको छ, घाँटी खुलेको छैन, स्वर नखुलेर यस्तो स्वर बडा छेती जस्तो स्वर भइरहेको छ मेरो। पोखरामा चाहिँ चिसो छ, यस्तो मजाको पानी परेर मजाले गर्मी हुने बेलामा चिसो चिसो भइरहेको छ।
अलि असार साउनमा पानी पर्दैन।
भोलि असार साउनमा चाहिँ करेती पर्न सक्छ यस्तै ताल भयो भने। हामी चाहिँ मियापाटन चौतारामा आइपुगेका छौँ। 15 नम्बर होइन? ए, 13 नम्बर।
मेला लाग्यो।
13 नम्बर वडा यहीँ हो। 13 नम्बर वडा कार्यालयमा खरबुजा महोत्सव लागेको छ।
मान्छेले बोक्दै ल्याउँदै।
दिदीबहिनीहरूले खरबुजा बोकेर ल्याएका छन्। यहाँ पो रहेछ है। यहाँ पो रहेछ खरबुजा महोत्सव। हामीले चाहिँ अब गाडी कता राख्ने?
नपाएको अवस्था।
यहाँ राख्दा हुन्छ होला।
यहाँ चाहिँ अवस्था।
ल, सबैले खरबुजा बोकेका छन् बोरा बोरामा, बुढी आमाहरूले। हामीले त अस्ति ल्याएको है, घरमै लगिदिएको नि त नि।
राम्रो के
हेर, ल्याउनै पर्छ भन्नु छैन नि।
यहीँ राख्यो।
13 नम्बर वडा कार्यालयमा। खरबुजा महोत्सव। खरबुजा महोत्सव।
नआत्तिनु, अन्तिमसम्म अहिलेसम्म केही घटना घटेको छैन, सबैलाई राम्रो भएछ, तपाईँलाई नै राम्रो हुन्छ, बिस्तारै गर्नु होला।
काटेको हो, काटेर खाने, छिटो खाने अनि खरबुजा काट्ने अनि कसले छिटो खाने कम्पिटिसन।
बोक्रा गह्रौँ हुन्छ, जसले बोक्रा खान सक्छ पछि वेटमा सहिलो हुन्छ क्या वास्तवमा त। म फेरि पनि भन्दैछु, तरबुजामा 92% पानी हुन्छ। यसलाई प्राकृतिक क्यान्टिन पनि भनिन्छ। यो प्राकृतिक क्यान्टिन कसैले बनाएको होइन, फ्याक्ट्रीले बनाएको होइन, यसलाई प्राकृतिक क्यान्टिन पनि भनिन्छ। यो 5000 वर्ष पुरानो पनि हो र यो यसमा एन्टी क्यान्सर गुण हुन्छ। यसमा गोलभेडाभन्दा बढी लाइकोपिन हुन्छ, जसले क्यान्सरसँग लड्न र शरीरको जलन कम गर्न सहयोग पुर्याउँछ र थकाइ मेट्छ। यसमा सिट्रलिन भन्ने यसको तत्त्वले गर्दा मांसपेशीको दुखाइलाई पनि निको गर्ने काम गर्दछ। यो फल मात्र होइन, तरकारी पनि हो। यो यस्तो चिज हो, यो फल पनि हो, तरकारी पनि हो।
र धेरै प्रकारका 5000 भन्दा बढी प्रकारका तरकारीहरू पनि छन्। र हाम्रो यो एपिसोडमा यो पछि सकिएको छैन, एउटा किसान केन्द्रित र एउटा उपभोक्ता केन्द्रित ओपन क्विज कार्यक्रम पनि छ। जसले मिलायो उसले एउटा तरबुजा पनि पाउँछ है। त्यो फेरि त्यसमा पनि सहभागी हुन सक्नुहुन्छ। 57, 58, 59, 60 भयो। ल, एज it is राख्नु होला है, त्यत्तिकै राख्नुहोस्, प्लास्टिकमा राख्नु होला, तपाईँको चिन्नु होला। अहिले जोखेपछि फेरि यो जसले खानुभएको त्यही त्यसलाई फिर्ता गर्नु होला है आयोजकज्यूले। यो अब अन्त लान अरूले खान मिल्दैन।
मेलामा गएर पनि यहाँ खरबुजा टुक्रा दिँदो रहेछ, गुलियै रहेछ। गाउँ खोलाको सबै सब्जी पसलहरूमा चाहिँ यही खरबुजा छ कि यहाँको है। लगाएपछि सस्तो पर्छ नि त। अन्त इन्डियाबाट आउने खरबुजा महँगो पनि पर्छ। अब कति दिन अगाडिबाट ल्याएको फ्रेस पनि हुँदैन, कति दबाईहरू हालेको होला होइन। हाम्रो यहाँको चाहिँ अब फ्रेसै होला। हामी चाहिँ कसरीतर्फ लाग्यौँ, कसरीतिर होइन, यो कसरीतिर जाँदैछौँ। कहाँनिर हो नि यो खरबुजाको खेती गर्ने ठाउँ कहाँ रहेछ? गाउँ खोला त कट्यो।
खोला छ त।
पहिला त पुरा खाली थियो नि होइन, अहिले त यो खोलाको वरिपरि पनि पुरै घरै घर भयो। यतातिर चाहिँ खेत भोलि धान पाक्ने बेला कस्तो दामी देखिन्छ नि, पहेँलो धान है। हामी चाहिँ अब यतातिर लागौँ।
कतिवटा बनाएर ल्यायो, अहिले केटाकेटी बेलुका आएर खान्छ।
चटपटी भैया, यो पुरा प्लटिङ है।
गाडी लोड गरेर गाडी
पानी। यो त टिप्पर हिँड्ने बाटो जस्तो छ। यो चाहिँ पुल बनाउनलाई के। कता जाने बाटो हो यो? यो त खोलालाई छेकेको होला नि होइन, त्यो पानी आउँछ भनेर त।
बल्ल अब यता खोला बस्छ भनेर त्यहाँ हो कि
रास्ता है।
पाल लागेको ठाउँहरू।
माथि नै रहेछ। यो त अहिले भर्खर बनाएको रहेछ कि होइन बाटो के। लोकल फार्म रहेछ कि यो।
यसरी बाल्नुपर्छ बल्ल हुन्छ।
लोकल। यो के हो र? यही हो खरबुजाको। ऊ रहेछ त, ऊ फलेछ त।
हो रहेछ। सानो सानो मात्रै रहेछ।
यही रहेछ।
ए
यो त यस्तो के हो त, झार जस्तो टिपेर लैसकेछ, मसम्म लैसकेका छन्।
जम्मै टिपेर लग्यो। यहाँ फलेको जाउँ न, यहाँ फलेको जाऊ कि यहाँ फलेको फलेको रहेछ।
ओ यहाँ रहेछ खरबुजा फलेको। खरबुजा फलेको यस्तो पुरा झार जस्तो छ। खरबुजा त यसरी पो फल्दो रहेछ। ए फलेको रहेछ यहाँ खरबुजा खेती। यो चाहिँ कचेरीमा गाउँखोला बाजापाटन भन्दा यता। आज चाहिँ महोत्सव पनि, खरबुजा महोत्सव पनि रहेछ। यहाँ चाहिँ खेती लाउने ठाउँ कस्तो रहेछ, कस्तो हुँदो रहेछ खरबुजाको रुख भनेर हेर्न आएको। यसरी फल्दो रहेछ। हेर्नु त, बारीभरि रहेछ खरबुजा त। यस्तो हुँदो रहेछ खरबुजाको रुख। यो काँक्राको रुख पनि छ फेरि यहाँ। चाहिँ बुढाबुढी आएको खरबुजा हेर्न लागेको यता। यति रहेछ, माथि माथि चाहिँ खरबुजा रहेछ। कस्तो आनन्द आउने ठाउँ, हरियो। यहीँ रहेछ ल खरबुजा। ए, अब चाहिँ घरतिर जानु पर्ला। खरबुजा रुखै छैन है, खरबुजा मात्रै।
त्यो त यस्तो हुन्छ कि तल त्यो भुसेको भो जस्तो हुन्छ कि।
ट्याक्क ट्याक्क राखे जस्तो।
भुसेको भो
त्यो त लोकल कुखुरा पनि पालेछ, त्यो त खरबुजा खेती नि गरेर रहेछ कि त्यो मान्छेहरूले। होइन? गाउँमा पनि हुन्थ्यो।
माडीमा क्या?
ए, यहाँ चाहिँ बालुवा मिक्स भएको माटो छ माडीमा, होइन? त्यो मामा घरतिर त पुरा हिलो रहेछ हौ। यस्तो खालको रहेछ।
त्यहाँको बाटो ठिक थियो। होइन?
हो। खरबुजा फलेको पनि फर्स्ट टाइम देखेर आयो ल।
एउटा अस्ति नै हामी त्यो
क्यु मल होइन?
झोलुङ्गे पुलहरूमा गएको थियो नि। हो, त्यहाँ पनि जान्छ नि।
भद्रकाली चोक होइन यो? टिप्पर आयो, टिप्पर। अहिले फेरि जतिको यता प्याक हुन्थ्यो नि, अहिले भाटभटेनी खुलेपछि भाटभटेनीमा धेरै गयो नि त। के भन्छ यहाँ? त्यो भएर अलिक अलिक खुल्ला छ कि होइन?
फुटपाथमा राखेका मोटरसाइकल जम्मै उठाउँछ।
अहिले उठाउँछ रे भन्दै थियो। अब चाहिँ नियमको रहेछ, यो नियमको नगरपालिकाले उठाउँदै हिँडेछ। धेरै छैन पुलिसहरू, ट्राफिकहरू सबै उठाएको हो। अहिले जति नि बजारतिर खाली भएको छ नि, भाटभटेनी अनि फेरि ऊ पनि गाडीहरू पनि जहाँ पायो त्यहाँ राख्नु नदिएछ कि। कति हतार हुन्छ माइक्रो बसलाई हर्न बजाएर।
हाइवेमा हिँड्ने गाडी यस्तो गर्छ।
त्यही त, त्यो जतिको गर्ने फेरि लेखनाथमा चढ्ने त्यो लेखनाथ बसले हो, यहाँको माइक्रोले होइन कि यस्तोले हो।
गर्नुहुँदैछ भने यस्तो गरेछ भने कहाँबाट? पहिला कुरो सबभन्दा त्यो गाडी चलाउनु छ नि, के भन्छ
हेर्नु त यति हतार यसलाई।
के अरे, पसलको साहुहरूलाई त्यो मान्छे त्यो पनि गाडी राखिदिनु हुँदैन।
तर यस्तो ठाउँमा यति स्पिड गर्ने हो र? बालेन सरकारले हटाउँछ अब यो पनि। चाहिँ मेरो भ्लगमा चाहिँ सबै पोखरा भ्यालीको रोडको हुने भयो। यो चाहिँ सभागृह चोक। ल हेर्नु त, यस्तो पेल्छ। माइक्रो बसलाई त अब कसले भेट्ने? यसलाई फेरि कति हतार हो? यहाँ ट्राफिक छैन?
ट्राफिक छैन, बाटोबाट हिँड्ने उता।
ए, माथिदेखि जान्छ। त्यही भएर यहाँ जसको शक्ति उसकै भक्ति भने जस्तो छन्। बाई बाई गर्नुभएको छ त हजुर चिनी साथी। पालो आए जस्तो छ। अझै पाएको छैन है अब पालो। ल होइन, अझै पेल्दै आइरहेछ। एकछिन रोक्दा के हुन्छ होला है? चाहिँ जिरो।
एपार्टमेन्ट।
त्यो नि उसकै हो।
कालेबुङले बनाएको। एकदम।
भनेपछि फ्ल्याट आफैले लिने हो कि?
फ्ल्याट लिने बस्ने।
भाडामा त होइन नि?
होइन, फ्ल्याट सिस्टम।
छ नि पोखरा त सफा थियो, तर यो गाडीको धुवाले रहेछ सबै दूषित बनाएको। यस्तो हरियो, यो बिच बिचको फुलहरूले कस्तो राम्रो देख्यो। चौतारामा बस्ने बेला आयो। हल्लनी चोकतिर, हल्लनी चोकमै हो हामी अहिले यति बेला। यो लाइनमा कता हो भनेदेखि मनिषाहरूको घर पनि बनाएको त। सजनाहरूको कुन चाहिँ रे?
सेतो गाडीको अगाडि।
यो होइन?
तिलिचो।
ए, होटल तिलिचो।
तिलिचो।
ए, यो सजनी छोरी मनोज छोरीको घर हल्लनी चोकको।
त्यो झन् प्याक हुन्छ नि।
युपी ब्याक करो। यहाँको गाडी निस्किन लाग्छ। पुरा इन्डियनहरू आएको छ क्या त है? अन्त गर्मी भयो के अरे, अनि गर्मी छ होला।
गर्मी छ सबै आउने थियो अब।
नेपालमा सस्तो आउने भयो नि त यिनीहरू। फाइदा भयो नि त यिनीहरूलाई त है। लेक साइड त एकदमै राम्रो ठाउँ, आफ्नै गाडी ल्याउन पाउने। हल्लनी चोक। जता गए पनि मान्छेकै भिड छ, प्याक छ। के यस्तो? लेक।
कस्तो राम्रो देखिन्छ कि त्यहाँ उसबाट। ताल कस्तो राम्रो देखिन्छ यति बेला ताल है। अहिले।
सानो थियो।
छँदै छैन कि पानी छैन। ठग्यो ठग्यो मलाई।